अहिले टुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेको छ। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एक कारण।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण तथा विषय वस्तु लिएर उपस्थित भएका छौँ। सरकारको कदमलाई नेकपा एमालेका अराजक नेता महेश बस्नेतको टिप्पणी, अनावश्यक स्टन्टबाजी बन्द गर्नुहोस्। देउबा, ओली र दाहालसहित 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीहरूको सम्पत्ति अनुसन्धान भएपछि उनको मनमा पिटियो ढ्याङ्ग्रो। देउबाको कुर्सी खाली राखेर काङ्ग्रेस बैठक जारी। नेकपा एमालेको बैठक ककस ससाना नानीहरूको कत्लेआम गर्नेको जिम्मेवारी कसले लिने हो? ओलीले राजीनामा दिनुपर्दछ भन्दै तिमल सिन्हाको माग। यी नेताले मागे केपी शर्मा ओलीको राजीनामा। केपी शर्मा ओली बेइज्जत भएर पनि नेकपा एमालेमै बस्दै देउबा दम्पतिमाथि आक्रमण गर्नेलाई कारबाहीको माग राख्दै नेवी सङ्घले बुझायो आइजिपीलाई पत्र, तर ती कलिला भाइ बहिनीहरूको मृत्युको भने कुनै छैन सरकार। प्रहरीसँग पर्याप्त स्रोत साधन उपलब्ध नभए आगामी निर्वाचन प्रभावित हुनेमा सरकार सतर्क रहेको गृहमन्त्रीको भनाई। 1.5 महिनापछि नगर कार्यपालिकाको बैठक, तर अनुहार समेत नहेरी फर्किए बालेन्द्र सुनिता डङ्गोल। जेनजी आन्दोलन आपराधिक मानसिकताका व्यक्तिहरूले हिंसात्मक बनाएको गृहमन्त्री अर्यालको भनाई। नेकपा एमालेको बैठकमा ओलीलाई प्रश्न, भदौ 23मा भएको नानीबाबु हत्याको जिम्मा कसले लिने हो? चुनाव गर्न नदिने रणनीतिमा एमालेका अध्यक्ष ओली र एमाले सांसद पुनर्स्थापना गरेर पुनः प्रधानमन्त्री दौड बन्ने ओलीको चाहना। अरविन्द सिंहले भने 24 घण्टामै फेल भएको ओलीको प्रतिवेदन बोकेर जनतामा जान नसकिने, पुराना शक्तिले हामी विरुद्ध षड्यन्त्र गर्न थाले, सुरक्षा चाहियो भन्दै जेनजी प्रतिनिधिहरूको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अराजक नेता महेश बस्नेतले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा लगायतका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणको छानबिन भएको बेला छानबिन गर्न थालेपछि उनले टिप्पणी गरेका छन्। एमालेका नेता तथा महेश बस्नेतले सरकारले 3 पूर्व प्रधानमन्त्री र 3 पूर्व मन्त्रीहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने तयारीलाई स्टन्टबाजी भएको टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै बस्नेतले सरकारको यो कदमलाई नाटक समान रहेको बताएका छन्। उनले लेखेका छन्, 3 पूर्व प्रधानमन्त्री र 3 पूर्व मन्त्रीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने नाटक सुरु गरेछ। जहाँसम्म केपी शर्मा ओलीज्यूको कुरा छ, उहाँले त धेरै अघि नै आफ्नो सम्पत्ति राष्ट्रको नाममा समर्पण गरिसक्नु भएको छ। बस्नेतले पूर्व प्रधानमन्त्री ओलीको शेष सम्पत्ति खोज्नेहरूको आलोचना गर्दै लेखेका छन्, गएर हेर्नुहोस् तपाईँहरूको योजनामा जलाइएका बालकोटका घर र खरानी बनेका पुस्तकालयहरूमा त्यो नै उहाँको सम्पत्ति हो। देश, जनता र सिद्धान्तप्रति अटुट समर्पण। उनले अन्त्यमा सरकारलाई अनावश्यक स्टन्टबाजी बन्द गर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यिनै नेता नेकपा एमालेका नेता अराजक नेता महेश बस्नेतले दर्शक महानुभावहरू पछिल्लो समय जेनजीहरूलाई आतंककारी, खुकुरीले छप्काइदिन्छु, आउनो चेतावनी लगायतका दर्शक महानुभावहरू यिनले अराजक अभिव्यक्ति दिँदै हिँडेको भन्दै सामाजिक सञ्जालमा पनि आलोचना भएको छ। दर्शक पनि यसैबीच यता नेकपा एमालेको बैठकमा ससाना नानीहरूको कत्लेआम गर्नेको जिम्मेवारी कसले लिने हो, ओलीले राजीनामा दिनुपर्दछ भन्दै नेकपा एमाले केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले बताएकी छन्। तिमल सिन्हाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। एमालेको जारी बैठकमा बोल्दै तिमल सिन्हाले अध्यक्षले राजीनामा गरेर मुलुकको राजनीतिक गतिरोधको ढोका खोल्नुपर्ने धारणा व्यक्त गरेका छन्। एमालेको वर्तमान संरचनामा चुनाव वा आन्दोलनमा जान नसकिने भन्दै तिमल सिन्हाले अध्यक्ष केपी शर्मा ओलीलाई बिदा दिएर अभिभावक बन्न आग्रह गरेका छन्। अब पनि नचेते फेरि फेरि फेरिका इतिहासले हामीलाई नै धिक्कार्नेछ। उनले भने नि एकजना व्यक्तिको महत्वाकांक्षाका लागि सिङ्गो पार्टी विकास र प्रगति अवरुद्ध पार्न नहुने बताएकी छन्। नेकपा एमाले जस्तो लामो र गौरवपूर्ण इतिहास भएको पार्टी प्रतिक्रियात्मक हुन मिल्दैन। यो सङ्गठन जति जिम्मेवारी र गम्भीर हुन्छ, आगामी राजनीतिक त्यस्तै हुन्छ। म जिम्मेवार निर्णय लिन नेतृत्वलाई विनम्रतापूर्वक आग्रह गर्दछु, उनले भनेकी।
छन्। यस्तै उनले विध्वंस, विनाश र वियोगान्तपछि केन्द्रीय कमिटी बैठक बसिरहेको तर बैठकमा नेतृत्व पंक्तिका प्रमुख व्यक्तिहरू सफल छन् भनिरहँदा असफल भएको को हो भन्दै प्रश्न गरेकी छन्। उनले भदौ 23 गतेको जेनजी विद्रोहमा मारिएका 24 जनाको जिम्मा कसले लिने हो भन्दै प्रश्न समेत गरेकी छन्। दर्शकवृन्द, यसैबीच यता चुनाव गर्न नदिने रणनीतिमा नेकपा एमाले लागेको छ। सांसद पुनर्स्थापना गरेर पुनः प्रधानमन्त्री बन्ने दौडमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहेका छन्। तर यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका केन्द्रीय सदस्य अरविन्द सिंहले पार्टीको 10औं केन्द्रीय कमिटी बैठकमा नेतृत्वप्रति गम्भीर प्रश्नसहित आलोचना समेत गरेका छन्। अरविन्द सिंहले भने 24 घण्टामै फेल भएको ओलीको प्रतिवेदन बोकेर जनतामा जान नसकिने बताएका छन्। उनले पार्टीको हाल राजनीतिक विश्लेषणदेखि भ्रष्टाचार, सङ्गठन सञ्चालन र नेतृत्व शैलीका विषयमा स्पष्ट रूपमा असन्तुष्ट व्यक्त गरेका छन्। सिंहले भदौ 22 गते प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन 24 घण्टा नपुग्दै फेल भएको दावी गर्दै भने फेल भएको कार्यनीति बोकेर आगामी 5 वर्ष कसरी जाने हो, हाम्रा विश्लेषणहरू वस्तुनिष्ठ हुन छाडेका छन्। उनले भदौ 23 गते जेनजी आन्दोलनका क्रममा भएको घटनालाई सतही रूपमा व्याख्या गरिएको आरोप लगाउँदै त्यसको विस्तृत र वस्तुनिष्ठ छानबिनको माग गरेका छन्। पार्टी सत्ता र राज्य सत्ता हाम्रो हातमा हुँदा भएको नरसंहारको आरोपबाट हामी सतही विश्लेषणका आधारमा कहिले उम्किन सक्दैनौँ, सिंहले भने। सिंहले भ्रष्टाचार र व्यभिचारका 1.5 दर्जनभन्दा बढी आरोपहरूमा फँसेका नेताहरू पार्टीभित्रै रहँदा पनि संस्थागत कारबाही नहुँदा पार्टीको नैतिकता कमजोर भएको टिप्पणी गरेका छन्। नेतृत्व हस्तान्तरणको माग गर्दै उनले भने जनताको आक्रोश अहिले पार्टीमाथि भन्दा पनि अध्यक्ष र उनको वरिपरिको समूहमाथि केन्द्रित रहेको छ। त्यसकारण जिम्मेवारी हस्तान्तरण गरेर मार्ग प्रस्तुत गर्नुपर्ने र पार्टी बचाउने उपाय खोज्नुपर्ने उनले बताएका छन्। सिंहले युवा विद्यार्थी आन्दोलन र सडक विरोधलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनसङ्ग्राम भन्दै त्यसलाई प्रतिगमन भनेर हेला नगर्न चेतावनी पनि दिएका छन्। दर्शक महानुभावहरू, यता भने देउवा दम्पतिमाथि आक्रमण गर्नेहरूलाई कारबाहीको माग राख्दै नेवी सङ्घले पत्र बुझाएको छ, आइजिपीलाई पत्र बुझाएको हो। नेपाली काङ्ग्रेस भातृ सङ्गठन नेवी सङ्घले दर्शक महानुभावहरू जेनजी आन्दोलनको क्रममा पार्टी सभापति शेरबहादुर देउवा दम्पतिमाथि आक्रमण गर्नेमाथि कारबाहीको माग गरेको हो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खपाङलाई 10 बुँदे मात्र मागपत्र बुझाउँदै देउवा दम्पतिमाथि सुनियोजित रूपमा आक्रमण भएकोले भन्दै कारबाहीको माग गरेको हो। नेवी सङ्घले भनेको छ, नेपाल सरकारका पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेस संसदीय दलका नेता तथा पार्टीका सभापति शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जना देउवामाथि सुनियोजित ढङ्गले भएको साङ्गठिक आक्रमणमा संलग्न व्यक्तिहरूलाई तत्काल अनुसन्धानको दायरामा ल्याई विद्यमान कानुनी व्यवस्था अनुसार कडा कारबाही गर्न माग गर्दछौँ, त्यो सङ्गठनले बताएको छ। आन्दोलनको क्रममा तोडफोड, आगजनी र लुटपाट गर्नेमाथि पनि कारबाही गर्न माग गरिएको छ। घटनाका क्रममा छेदविच्छेद भएका प्रहरी कार्यालयहरूबाटै आम नागरिकहरूको ज्यान र सम्पत्तिको सुरक्षामा खटिएका नेपाल प्रहरी तथा अन्य सुरक्षा निकायहरूको मनोबल कमजोर हुन नदिई त्यसलाई उच्च बनाउने दायित्व राज्य र सरकारको नैतिक जिम्मेवारी भएको नेवी सङ्घले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा देउवाको कुर्सी खाली राखेर बैठक जारी राखिएको गरिएको छ। दर्शक महानुभाव, सभापति शेरबहादुर देउवाले गत असोज 28 गते बैठक प्रारम्भ गर्दै कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका थिए। देउवाले सक्रिय भूमिका छाडेको बताए तापनि काङ्ग्रेस बैठकमा उनको कुर्सी यथावत रहेको छ। देउवा बस्ने कुर्सी खाली राखेर कार्यवाहक सभापति खड्काले बैठक अगाडि बढाएका हुन्। यसैबीच केन्द्रका एक केन्द्रीय सदस्य देउवाको कुर्सी खाली राखेर बैठक सञ्चालन हुनुको राजनीतिक अर्थ के हो रहेको बताएका छन्। काङ्ग्रेसभित्र महाधिवेशन र नेतृत्व परिवर्तनका विषयमा बहस भइरहँदा देउवा भौतिक रूपमा अनुपस्थित भए पनि राजनीतिक रूपमा क्रियाशील छन् भन्ने सन्देश दिनु कुर्सी राखिएको हुन सक्ने बताइएको छ। शेरबहादुर देउवा दुई दाईप्रति सम्मानको पनि कुरा होला। मुख्य कुरा चाहिँ कार्यवाहक दिएको मात्रै हो, राजनीतिक छाडेको होइन भन्ने सन्देश पनि खोजिएको होला, संस्थापन पक्षका ती केन्द्रीय सदस्यले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको क्रममा आपराधिक मानसिकता भएका व्यक्तिका कारण हिंसात्मक बनेको गृहमन्त्री ओम प्रकाश अर्यालले बताएका छन्। 70औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा भएको कार्यक्रममा बोल्दै मन्त्री अर्यालले उक्त कुरा बताएका हुन्। आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आडमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेत तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए मन्त्री अर्यालले बताएका छन्। त्यस्तै सयौं प्रहरी कार्यालयमा आगजनी भएको पनि उनले बताएका छन्। सवारी साधनहरू तोडफोड भए, हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाट पनि भएको छ। प्रहरीमाथि भौतिक आक्रमण भए पनि यो त नेपाल प्रहरी नागरिक स्पन्दमा बसेको सङ्गठन हो उनले भनेका छन्। सत्य पनि हाल नागरिक सहभागितामा भएको मर्म र पुनर्स्थापनाले पुष्टि गरेको छ, मन्त्री अर्यालले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता 1.5 महिनापछि नगर कार्यपालिकाको बैठक, तर अनुहार समेत नहेरी बालेन्द्र सुनिता फर्किएका छन्। जेनजी आन्दोलनपछि पहिलोपटक शुक्रबार काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका बैठक बस्यो, जसमा विशेष गरी आन्दोलनको बेला भएको क्षति र पुनर्निर्माणकै विषयमा छलफल केन्द्रित भएको हो। साथै केही वडा तहहरूमा भइरहेका कामहरूबारे पनि बैठकमा छलफल भएको हो। तर 1.5 महिनापछि बसेको नगर कार्यपालिका बैठकको माहौल यसअघिको भन्दा निकै भिन्न बनेको छ। धेरैजसो विषय औपचारिकतामै सीमित बनेको थियो भने 1 घण्टा बढी चलेको बैठकभर महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल बीच कुनै संवाद भएन। कुर्सीसँगै भए पनि शाह र डङ्गोलले एक अर्कालाई हेर्दा समेत हेरेनन्। विशेष गरी जेनजी आन्दोलनसँगै विकसित घटनाक्रमबाट दुई बीच थप तितकता अवस्था बन्दै गएको बुझ्न सकिन्छ। केपी शर्मा ओलीको झोले सुनिता डङ्गोल तर बालेन्द्र शाह भने स्वतन्त्र, त्यसैले पनि यो सब भएको हुन सक्ने बताइएको छ। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।